राजावादीहरू सलबलाउन थाले भनेको मतलब अब उहाँहरू लडबडाउन थाल्नुभयो। राजा बिनाको देश कस्तो हुँदो रहेछ, कति छाडा हुँदो रहेछ। गणतन्त्र भन्दिनँ, यसलाई गाँडतन्त्र भन्छु।
हजुर। ए गणतन्त्र नभइकन गाडतन्त्र।
गाँडतन्त्र यो घाँटीमा आउँछ नि ग्वाइटर। अब सबैको आशाको केन्द्र भनेको बालेनजी, फरक पर्दैन। दुर्गा प्रसाई मलाई एउटा हक्की मान्छे लाग्छ, हट्ठी। ट्रम्प भन्ने मान्छे चाहिँ नि सच्चा राष्ट्रभक्त मान्छे रहेछ ट्रम्प।
हजुर।
उसले आफ्नो देशलाई हेऱ्यो नि अमेरिका फर्स्ट भनेर। यदि नेपालमा शान्ति नहुने हो भनेदेखि अब इन्डियालाई महाखतरा भयो। हेर्नुहोस्, ओपन बोर्डर छ, नक्कली नोटको कारोबार पनि भएको छ।
हजुर।
नेपाल जतिको पुरानो देशलाई उसले भाइ भन्छ, पेले नि अब सानो भयो भन्ने पनि दाइ भाइ हुन्छ, दाइ हो नि ठुलो दाइ नेपाल त, उसले भाइ रे।
हजुर।
मलाई बालेनजीले लेख्ने स्ट्याटस असाध्यै राम्रो लाग्छ। हेर्नुहोस्, म फेरि जथाभावी दिनभरि केही पनि लेख्नुहुन्न, चट्ट खानासाना खाएपछि सुत्ने बेला लेख्ने होला त्यो।
हजुर।
तर जे लेख्नुहुन्छ सटिक लेख्नुहुन्छ कि। रविजीले 84 दिन त थुनामै राखियो नि, त्यसपछि देश दौडायो त कति हो कति हो। जगमान गुरुङजी भनेको भन्नुहोस् त, अहिले 78-79 वर्षको उमेरमा जसले जिन्दगीमै राजनीतिमा कुनै चासै राख्नु भएन, अब अहिले यो अवस्थामा आएर उहाँले होइन देशमा राजा चाहिन्छ भनेर लाग्नु भनेको देश कहाँ भड्खालोमा गइसकेको रहेछ त।
हो।
उहाँ त बुद्धिमान मान्छे हो नि, बुद्धिजीवी मान्छे हो, उहाँलाई संसारको इतिहास थाहा छ।
हो।
त्यस्तो व्यक्तिले पनि अब होइन हाम्रो देशलाई राजा चाहिन्छ भनेर आह्वान गरेपछि उहाँले बोलाएको ठाउँ नजाने त्यो कुरै आएन। टिटानस नेपालीमा धनुषटङ्कार रोग भन्छ, ढाड बाङ्गेर जान्छ होइन।
हो।
त्यो ढाड बाङ्गेर गएको टिटानस हो कि होइन भनेर जाँच्नलाई पछाडिको यो लम्बर भन्ने हुन्छ कि हाम्रो स्पाइनल कर्डको बिचमा, यो लम्बरबाट यत्रो मोटो सियो छिराएर त्यहाँको फ्लुइड निकाल्छ। त्यो चाहिँ सेतो हुन्छ, रगत हुँदैन त्यो है।
हजुर।
त्यो लम्बरबाट सेतो फ्लुइड आउँछ र त्यो गर्ने विधिलाई चाहिँ लम्बर पङ्क्चर भन्छ। त्यो झिक्दाखेरि सेतो एउटा सेरम आउँछ कि, र त्यो बिरामीले ल हेर तेरो रगत शरीरबाट झिकेको सेतो छ, अब तैँले यो धर्ममा लागिस् भने केही समयपछि तेरो रगत रातो हुन्छ भनेर केही समयपछि अनि भेनबाट रगत झिकेर ल हेर तेरो रगत धर्म परिवर्तन गरेपछि त्यतिसम्म मैले देखाएको छु।
हजुर।
हेर्नुहोस्, मैले कहाँसम्म सुन्छु भनेदेखि यसरी एकचोटि गाली गऱ्यो भने मिडियामा 5 रुपियाँ पाउँछन् रे भन्ने पनि सुनेको छु। त्यो 5 रुपियाँको लागि गाली गरे नि हो कि? सगरमाथा नेपालको होइन भनेर पत्याउँछ त, बुद्ध नेपालमा जन्मिया होइन भनेर अहिले इन्डियाले पनि भनिरहेछ नि, तर संसारले त पत्याएको छैन नि त।
कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दिपकजी, झन्डै हाम्रो 3 महिना भयो।
हजुर, 3 महिनाको बसाइमा धेरै कुराहरू परिवर्तन भएका छन्। हुन त राजनीतिक अवस्था उही छ, तर यहाँ चाहिँ व्यवस्था परिवर्तनका कुराहरू आइराखेका छन्। फेरि यो देशमा यो व्यवस्था फेलियर भयो। हामीले निरङ्कुश राणा शासन भनियो, त्यो पनि फालियो। प्रजातन्त्र आयो, त्यसपछि पञ्चायती व्यवस्था पनि निरङ्कुशै भनेर फालियो। अहिले हामी राज संस्थासँगै लोकतन्त्र गणतन्त्रमा छौँ। फेरि चर्चा भएको छ राजतन्त्रको, राजा चाहिएको हो कि यो देशमा। पूर्व राजा ज्ञानेन्द्र शाहको दुईपटकको भारत भ्रमण, उहाँको सक्रियता, जहाँ गयो त्यहीँ राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नाराहरू पनि लागिरहेका छन्। यसले के अर्थ राख्दैछ, के सङ्केत गर्दैछ?
यसले एउटा हाम्रो देशको सुखद भविष्यको कल्पना गर्नलाई हामीलाई बाटो मिलेको छ।
हजुर।
किनभने अब कैयौँ वर्ष त अब यो राज संस्थाको बारेमा कसैले केही आवाजै उठाएको थिएन नि त।
हजुर।
तर त्यो आवाज नउठाएको अवसर पारेर यी गणतन्त्रवादी भनाउँदाहरूले, म त थाहा छ तपाईँलाई, अब म यो गणतन्त्र भन्दिनँ, यसलाई गाँडतन्त्र भन्छु।
हजुर। ए गणतन्त्र नभइकन गाडतन्त्र।
गाँडतन्त्र यो घाँटीमा आउँछ नि ग्वाइटर, अब मेडिकल उसमा ग्वाइटर भन्छ, अब यो राजनीतिक भाषामा चाहिँ गाँडतन्त्र।
हजुर।
अनि धेरै जनताले दुःख पाए, धेरै नेपाली युवा विदेशी पलायन भए, किनभने देशमा केही अवसर पाएनन्। अवसर कसले पायो भने जसले उनीहरूको झोला बोक्ने, चाकडी गर्ने, कुनै कैफियत के पनि नभएकाहरू।
हजुर।
अब कम्पिटिसनको वातावरणै भएन, भनसुनको भयो, अब एनजिओ आइएनजिओको मोनोपोली भयो होइन। त्यसले गर्दाखेरि मान्छे वाक्क बाक्क दिक्क भएर बसेको बेलामा अब यो राजाको आगमन पुनरागमनको कुरा आउँदाखेरि अब अहिले धेरै मान्छेहरू खुसी भएको छन्। यो कसरी थाहा पाउँछु भने म पनि मैले भन्नु न तपाईँकै लगायत यो एभरेष्ट नेपाल लगायत अरू अरू च्यानलमा पनि मैले अन्तर्वार्ता दिँदा मैले राजाको बारेमा बोल्दाखेरि यति गाली आउँथ्यो नि, यति गाली आउँथ्यो, यो मलाई असाध्यै मनपर्ने कलाकार, अब म आइन्दा यसको प्रोग्रामै हेर्दिनँ, यसको बाइकट गर्छु, यस्ता यस्ता के के आए के के आए।
हजुर। हजुर।
तर विगतका केही महिना अगाडिका इन्टरभ्यूहरू हेर्ने हो भने राजाको बारेमा मैले बोल्न छोडेको छैन, तर गाली गलौज भनेको निल शून्य नै छ।
हजुर।
भनेपछि अब मान्छेको दिमागमा पस्यो कि सत्य कुरो रहेछ यो भन्ने पस्यो।
हजुर।
त्यसैले अहिले धेरै जनता आशावादी छन्, राजाको पनि अलिकति सक्रियता बढेकै देखिन्छ है।
हजुर।
त्यसले गर्दा अब धेरै हामी यो नेपालीहरू जसले देशलाई माया गर्छ तिनीहरू खुसी भएको छन् अहिले।
हजुर। म राजतन्त्रको धेरै कुराहरू यहाँलाई सोध्नेछु। त्योभन्दा अगाडि अहिले नेपालमा एउटा विषय तातिरहेको छ कि विषय के छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले USAID भन्ने संस्थालाई बन्देज गर्ने निर्णय गरेसँगै नेपालमा पनि त्यसको प्रभाव र त्योसँग जोडिएका धेरै व्यक्तिहरूको नाम आएको छ। अझ हामीलाई त अचम्म के लागेको छ भने कलाकारितामा महजोडीको नाममा चिनिनुभएका हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, जसको नाम पनि जोडियो, उहाँहरूले पनि रकम लिएर चाहिँ कार्यक्रम गरेको अथवा टेलिफिल्म श्रृङ्खलाहरू बनाएको भनेर यत्रो बदनामका कुराहरू बाहिर आए। खास यो विषय के हो?
मैले पनि हेरेँ ती समाचारहरू, त्यो धेरै व्यक्तिको नेम लिस्टहरू पनि मैले हेरेँ होइन।
हो, नेपालका चर्चित व्यक्तिहरू हुनुहुन्छ, त्यसमा लेखकहरू हुनुहुन्छ।
त्यसमा अब हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, धेरैजनाको नाम छ।
हो।
त्यसमा एउटा बिचरा सोझो नेवारको बच्चा, महासञ्चारको एउटा म्यानेजर नरेन्द्र कंसाकार, उसको पनि नाम आएछ है।
हो।
त्यो बिचरा अति सोझो, त्यो लप्पन छप्पन केही जाने मान्छे होइन, आफ्नो सोझो काम गर्ने त्यस्तो मान्छेको पनि नाम आयो। एउटा के छ भने यो विगत केही धेरै लामो भएको छैन, छोटो समय हो, केही व्यक्ति केही समूह चाहिँ नि एकदमै त्यो महजोडीको पछाडि लागेका छन्, कसरी हुन्छ उनीहरूलाई बदनाम गरौँ, त्यो उसमा लागेको देखेको छु मैले।
हजुर। हजुर।
योभन्दा अगाडि पनि केही कार्यक्रमहरूमा अब कान्तिपुर टिभीको विषयमा बोल्दाखेरि यति गालीको वर्षा भयो, यति गालीको वर्षा भयो, त्यो गाली देख्दाखेरि चित्तै दुख्यो। बिचरा त्यत्रो वर्षौँको आफ्नो त्याग तपस्या देशको लागि एउटा सन्देशमूलक समाचार दिएर ज्ञान दिने त्यस्तो व्यक्तिलाई यति उच्छित्त गरे। त्यसपछि अहिले आएर अब यो युएसएआइडीको चाहिँ नि उसमा नाम आयो भनेर त्यसमा पनि धेरैले विरोध गरिरहेछन्।
हो।
म यो विरोध गर्नेहरूलाई के भन्छु भने, हो उहाँहरूले युएसएआइडीको बजेटमा फिल्म बनाउनु भयो, मैले पनि कति फिल्ममा खेलेको छु उहाँहरूले बनाएको फिल्ममा, तर एकजनाले एउटा क्लिप्स ल्याएर देखाओस् न कसले हाम्रो धर्म संस्कृतिको विरुद्धमा उहाँहरूले फिल्म बनाएको, एउटा क्लिप्स ल्याएर देखाओस् त।
हजुर।
एउटा श्राद्ध भन्ने कमीको क्लिप्सहरू राखेर त्यसमा अलिकति उडाइरहेछन्।
हजुर।
अब त्यो अलिकति नबुझिकन के भन्नु, उनीहरूलाई न्युज चाहियो। त्यो कस्तो भने त्यो श्राद्ध कसको गरेको थियो त्यो बुझ्नु पऱ्यो पहिला। त्यो श्राद्ध भनेको त्यो बेला पञ्चायतको श्राद्ध गरेको होइन।
हजुर।
पञ्चायतको श्राद्ध गर्दाखेरि मोमो खाने बाहुन, रक्सी खाने बाहुन भनेर दुनियाँ त्यहाँ आएको छ।
हो।
अब पञ्चायतको श्राद्ध त्यो बेला पञ्चायतमा पनि धेरै नराम्रो काम भएको थियो नि त, भ्रष्टहरू थिए, दुनियाँ थिए, तिनीहरूको पो श्राद्ध गरे हो त। अब तिनीहरूलाई राम्रो पण्डित लगाएर स्वर्गै पठाउने श्राद्ध त गर्नु भएन, कुकर्म गर्नेलाई त नर्क पठाउने श्राद्ध गर्नु पऱ्यो नि।
हजुर।
हो त्यही क्लिप्स राखेर अनि धर्मको बारेमा के के बारेमा पैसा खायो अरे भने पैसा त लाग्छ। हेर्नुहोस् अहिले महासञ्चारले टेलिभिजनबाट बन्ने टेलिफिल्म उनीहरूले बनाउन छोडेको धेरै भयो, कारण आर्थिकै हो।
हजुर।
किनभने उहाँहरूले निर्माण गरेको टेलिचलचित्र यति उत्कृष्ट हुन्छ, उहाँहरूको सुटिङ हेर्नुभयो भने पनि कुनै फिचर फिल्मको युनिटभन्दा कम हुँदैन।
हजुर।
इक्विपमेन्ट्स पुरा फिचर फिल्मकै युनिट लागेको हुन्छ, सेटिङहरू भयो, इक्विपमेन्ट्सहरू भयो, आर्टिस्टहरू त्यत्तिकै हुन्छन्। जबकि त्यो टेलिभिजनले दिएको पैसाले एक दिन त के 3 घन्टाको सुटिङ पनि चल्दैन, किनभने उहाँहरूले एउटा ज्ञानको पनि दिएको छ, मनोरञ्जन सँगसँगै होइन।
हजुर।
त्यो दिँदाखेरि खर्च बढी छ होइन, त्यो खर्च त लिन्छन् जसले नि। अब पेसै उहाँहरूको पसल छैन, के पनि छैन, यो गरी खाने भाँडो त यही नै हो। आफ्नो दिमाग स्क्रिप्ट लेखेर दुनियाँ गरेर त्यो चिजलाई अब कोही वर्ग विशेष, केही व्यक्ति विशेष अब त्यो महको पछाडि लागिरहेछन्, तर जनसमुदायले के भन्छु भने यस्तो हावा गफको पछाडि नलागिदिनुहोस्।
हजुर।
उहाँहरूले गरेका केही त्यस्ता केही तपाईँहरूले केही देख्नु भएको छ भने त्यो भन्नुहोस्, होइन? अब होइन कुनै त्यो श्राद्धको क्लिप्स कहाँको कहाँ कहाँको कहाँ काटेर
हो, त्यही क्लिप्सलाई ल्याएर यस्ता किसिमका प्रचारहरू गरियो युएसएआइडीको नाममा। महजोडी जस्तो चर्चित कलाकारहरूले यस्तो काम गरे भनेर यहाँ बहसकै विषय समेत बनाइयो।
त्यो मैले भने पञ्चायतको श्राद्ध गरे हो, त्यसलाई स्वर्ग पठाउने श्राद्ध त गर्नै मिल्दैन नि। नराम्रो काम गरेलाई त्यसलाई त श्राद्ध गरेर हुन्छ कि अनेक दान गरेर हुन्छ कि नर्कै पठाउनुपर्छ। अब अहिले यस्ता श्राद्ध गर्नुपर्ने व्यक्ति धेरै जन्मिया छन् है, नर्क पठाउनु पर्ने धेरै जन्मिया छन्, तिनीहरूको बारेमा पनि बन्ला।
हजुर।
त्यसैले यसलाई चाहिँ एउटा विशुद्ध कलात्मक तरिकाले हास्य व्यङ्ग्यको मार्फत एउटा जनतामा सन्देश छर्ने त हो नि। ल उहाँहरूले भनौँ न कतिवटा यो रातभरि टेल चलचित्र बन्यो, त्यो के थियो भने त्यो लेडी ट्राफिकिङ, बम्बईमा वेश्यावृत्ति गर्ने बेच्ने, त्यो विषयमा रातभरि बन्यो।
हो।
अन्तर्जातीय विवाह हुनुपर्छ, हाम्रो संसारमा जम्मा दुईवटा मात्रै जात छ, लोग्ने मान्छे र स्वास्नी मान्छे, त्यसैले यसमा अरू जातपात विभेद गर्नु हुँदैन, हाम्रो जातभित्र अनेक अन्तर्जातीयसँग विवाह गर्नुपर्छ, त्यसले हाम्रो सम्बन्ध लामो दिगो टिक्छ भन्ने सन्देश दिए 15 गतेमा हो, होइन। यस्तै अर्को धेरै देशको लागि जनताको लागि सन्देशमूलक टेलिचलचित्रहरू बनाउनु भएको छ। सित्तै त बन्दैन, पैसा दिने मान्छे त कोही चाहियो, त्यो पैसा लिएकोलाई ल यति खायो उति खायो, त्यसैले सबै मनगढन्ते गफ हुन्।
म जोडीलाई हिलो छ्याप्ने काम भएको त यो विषय ल्याएर उहाँहरूलाई नेपालमा अहिले हरेक मान्छेहरूलाई खेल्ने काम भइरहेको छ, त्यसमा महजोडी पर्नु भएको हो त युएसएआइडीको नाममा?
हो हो, उहाँहरूले आफै स्वीकारिरहेको छ, पैसा लिएको हो, पैसा नलिकन काम कसरी गर्ने त, पैसा लिएको हो, त्यो उहाँबाट ल्याएको पैसा मैले पनि ल्याएको छु, मैले पनि केही पारिश्रमिक पाएको छु, होइन। अब त्यो टेक्निसियनले पाएको छ, अरू कलाकारले पाएको छ, धेरै टिमका मेम्बरहरूले पैसा पाएछन्, धेरैको आफ्नो गुजारा चलेको छ उहाँहरूले फिल्म बनाउँदा, टेलिफिल्म बनाउँदाखेरि पनि। यसलाई ठुलो कुरो त्यो नचाहिने नचाहिने आरोप केही वर्ग विशेष व्यक्ति विशेषले लागिरहेछ। र मैले कहाँसम्म सुन्छु भनेदेखि यसरी एकचोटि गाली गऱ्यो भने मिडियामा 5 रुपियाँ पाउँछन् रे भन्ने पनि सुनेको छु। त्यो 5 रुपियाँको लागि गाली गरे नि हो कि?
भनेपछि महजोडीले युएसएआइडीको चाहिँ प्रोजेक्टमा जसरी टेलिश्रृङ्खला अथवा फिल्ममा काम गर्नुभयो अथवा ती विषय आए, त्यसमा धर्मका कुराहरू, देशका अस्मिता बेच्ने कामहरू, धर्मका नाममा चाहिँ त्यस्ता कुराहरू फैलाउने काम चाहिँ भएको छैन।
कुनैमा पनि छैन खै। ज्ञान दिने एउटा जनचेतना फैलाउने काम बाहेक त्यस्ता धार्मिक द्वेष फैलाउने, जनविद्रोह गर्ने, एउटा जातीय विभेद गर्ने के पनि भएको छैन। राम्रो सन्देश दिएको छ सबैमा,
यही मौका हो भने हिलो छ्यापिएको हो। त्यसो भए
त्यही हो, 100% त्यही हो।
यसले समग्र कलाकारलाई, महजोडीलाई, तपाईँहरूलाई कस्तो प्रभाव पर्यो यो विषयले चाहिँ? दुःख कति लाग्यो?
यो चित्त दुख्छ। अहिले महजोडीलाई यसरी टार्गेट गरिरहेछन्। अब भोलि मैले तपाईँसँग यसरी अन्तर्वार्ता दिएँ, मेरो विषयमा नै आउला फेरि, होइन?
हजुर।
उनीहरूको एगेन्स्टमा बोल्नेलाई यसरी खेदो खन्छ, होइन? त्यसले गर्दाखेरि अब मैले तपाईँसँग यति कुरा खुलस्त भनेँ नि त, महको सपोर्ट लिएर बोलेँ नि त, भनेपछि भोलि अरू कुनै कार्यक्रममा यही क्लिप्सलाई उल्टो पाल्टो पारेर फेरि मलाई नै गाली आउन सक्छ।
हजुर।
किन यो त अहिले कल्चर भइसकेको छ, कसैलाई होच्याउने गिराउने, त्यसले अचम्म मान्नु पर्दैन।
अब कलाकार र खेलाडी भनेको राष्ट्रका गहना, उनीहरूले देशलाई चिनाउने काम गरेका छन्, तर कलाकारलाई विभिन्न विषयहरू झिकेर बेला बेलामा हुने यस्ता प्रहारहरूले कलाकारको मनोबलमा चाहिँ कतिको प्रभाव पार्छ?
अब त्यसले अलिकति मानसिक असर त अवश्य पर्छ। केही नगरेर आनन्द चोखो जिन्दगी बिताइरहेको मान्छेलाई अनेक आक्षेप लगाउँदा केही चोट त पर्छै पर्छ।
हजुर।
तर पनि हाम्रो संस्कृति, हाम्रो धर्मले के भन्छ भने सधैँ सत्यको जित हुन्छ, त्यो छ।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरू त्यति आत्तिनु पनि भएको छैन, होइन? अब किनभने योभन्दा अगाडिका त्यो उहाँको एउटा अन्तर्वार्ताले पनि उहाँहरूलाई धेरै टर्चर दिएकै थियो, होइन, कान्तिपुरको विषयमा।
हो।
त्यसले गर्दाखेरि त्यति ठुलो अब उहाँहरू मानसिकतामा उहाँहरू सतर्क हुनु, हामीले केही गऱ्यौँ भने केही कुनै पनि बेला अब खोइरो खन्छन्, त्यो उहाँहरू पनि आइसक्यो होला जहाँसम्म लाग्छ। तर आत्तिनु पर्दैन, समयले बुद्धिजीवीले चिन्छन्।
हजुर।
भनेपछि कलाकारितामा लागेकाहरूलाई कान्तिपुरको अगाडिको विषयले पनि मदन कृष्ण श्रेष्ठले त एउटा कार्यक्रममा अलिकति दुखेसो नै पोख्नु भएको थियो, आँखाबाट आँसु नै झार्नु भएको थियो। अहिले फेरि त्यस्तै विषय आयो युएसएआइडीमा, मदन कृष्ण हरिवंश आचार्यले यति पैसा खाएछन्, कलाकारको त यस्तो ताल छ भनेर केही विश्लेषकले बहस पनि गरेका छन्।
छन्
त्यो त राम्रो भएन त्यसो भए।
भएन, बुझेर विश्लेषण गर्नु पर्यो। त्यो नचाहिने त्यो कहीँको क्लिप्सहरू काटेर उल्टोको पाल्टो पाल्टोको सुल्टो पारेर त्यो हेरे भरमा कसैलाई क्रिटिसाइज गर्नु भनेको होइन। डेप्थमा गएर बुझ्नु पऱ्यो नि त, उहाँहरूको सबै प्रोग्राम हेर्नु पऱ्यो, कहाँ छ त त्यो यसरी हाम्रो संस्कृतिमाथि प्रहार गरेका कार्यक्रम कहाँनिर देख्नुभयो, त्यो प्रस्तुत गर्नु पऱ्यो नि त।
हजुर
के पनि छैन।
राजाराम पौडेलज्यू, एउटा विषय नि, जस्तो बुद्ध नेपालमा जन्मेको सत्य होइन, सगरमाथा नेपालमा पर्दैन भनेर केही लेखक पत्रकारहरूले पनि यो चाहिँ युएसएआइडी र जर्ज सोरोसको लगानीमा लेखेको पुस्तक भन्ने यस्ता समाचारहरू पनि हामीले पढ्नु परेको छ अहिले।
यो
यो चाहिँ के हो?
मैले त पढेको छैन होइन। यदि यो साँचो लेखेको हो भनेदेखि त्यसलाई त युएसएआइडीले खत्तम गरिदियो नि होइन। पैसाको लागि जे पनि लेख्ने, संसारको इतिहासै उल्ट्याउन खोज्ने, संसारले देखेका चिज, सबैले मानेका चिज सगरमाथा नेपालको होइन भनेर पत्याउँछ त, बुद्ध नेपालमा जन्मे होइन भनेर अहिले इन्डियाले पनि भनिरहेछ नि, तर संसारले त पत्याएको छैन नि त होइन। त्यसले गर्दा अब यो युएसएआइडीको नाममा जति अब कति गलत गलत ठाउँमा पनि खर्च भएर रहेछ त कि युएसएआइडीको बजेट अहिले पो थाहा भयो त, हामीलाई थाहा पत्तै थिएन, किनभने हामी त्यहाँ छिर्या नि छैनौँ, त्यहाँको कुनै कार्यक्रममा केही भाग लिया नि छैन, बोलाए पनि छैन, के थाहा पाउनु र होइन।
हजुर
तर अब जब अहिले यो एउटा ट्रम्प भन्ने मान्छे छ नि, सच्चा राष्ट्रभक्त मान्छे रहेछ ट्रम्प।
हजुर
उसले आफ्नो देशलाई हेऱ्यो नि, अमेरिका फर्स्ट भनेर हो नि, आफ्नो देश 36 ट्रिलियन लोनमा छ, अनि संसारलाई यस्ता यी धर्म प्रचार, युद्ध गराउने, झगडा पार्ने त्यस्तो चिजमा उसले खर्च गरिरहेछ। एउटा हेर्नुहोस्, हामी यहाँ बसेर अमेरिका अमेरिका भन्छौँ, तर अमेरिकामै जन्मेका, अमेरिकाकै नागरिक, ती हुर्केका जन्मेका मान्छेहरू सर्वसाधारण यति पीडित छन् नि, हाम्रो दैनिकीभन्दा उनीहरूको दैनिकी गाह्रो छ, एकदमै गाह्रो छ।
हजुर
त्यहाँ एक पेनी किनेर, केही सामान किनेर एक पेनी फिर्ता लिनु पऱ्यो भने बिचरा कुरेर बस्छन् एक पैसाको। हामी कहाँ त्यो छैन नि त, हामी त 10-15 रुपियाँ पनि त्यसै होस् भनेर छोड्छौँ। भनेपछि जुन देशमा जन्मे, जुन देशको नागरिक, जुन देशसँग संसार थर्कन्छ, त्यही देशको जनताहरू एउटा एक पेनीको लागि लाइन लाएर बस्छ, कति दुखी छन्। अब आफ्नो देशका नागरिकलाई त्यस्तो, अनि संसारमा नचाहिने नचाहिने यो मान्छे भड्काउने, युद्ध गराउने, यस्ता अर्का धर्म संस्कृति बिगार्ने त्यस्तो चिज ट्रम्प भन्ने मान्छे छ नि, सही मान्छेले चुनाव जित्नुभयो। अब आशा गरौँ अब उहाँको यो क्रियाकलापले देशको बजेट पनि बढ्ला, उहाँले त्यो 36 ट्रिलियन लोन त्यो पनि तिर्नु होला होइन। र उहाँले सबभन्दा पहिले आफ्नो देशका नागरिकलाई खुसी बनाउनुहुन्छ। नेताको धर्म त्यो, पहिला आफ्नो देश र जनतालाई खुसी पार्ने हो। त्यो काम अहिले ट्रम्पबाट भएको छ, जुन चिज हामीले अब यहाँ त आशै गर्न सक्दैनौँ, हाम्रा नेताले जनतालाई खुसी पार्लान् भन्ने कुरो त यति पनि शङ्का पनि छैन, हेर्नुहोस् आशै छैन।
हजुर।
तर ट्रम्प जस्तो व्यक्ति सच्चा देशभक्त नेता भने त्यस्तो हुन्छन्, पहिला आफ्नो देश, अमेरिका फर्स्ट।
अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युएसएआइडीलाई बन्देज गर्ने निर्णयसँगै यसको चर्चा विश्वभरि भइराखेको छ र युएसएआइडीको बन्द गर्ने निर्णयसँगै यहाँ पनि हलचल मचिएको छ। अर्को कुरा के छ भने नेपालमा चाहिँ एनजिओ आइएनजिओको नाममा जातीय कुराहरूलाई चाहिँ भड्काउनको लागि, धार्मिक रूपमा भड्काउनको लागि त्यस्ता एनजिओ आइएनजिओहरू सक्रिय छन्, धेरै लगानी भएको छ। अझ अमेरिकी एकजना सांसदले त के भनिदियो भने नेपालमा नास्तिकता फैलाउन $5 लाख खर्च गरिएको छ, त्योभन्दा पनि बढी खर्च भएको भन्ने विषय अझै आइरहेको छ।
फ्लोरिडाको गभर्नरले, ए सांसदले
हो हो हो, यो विषयलाई के भन्नुहुन्छ यहाँले?
सत्य उजागर भयो नि त, सत्य उजागर भयो। त्यो फ्लोरिडाको जुन सांसद हो उहाँ पनि एउटा राष्ट्रप्रेमी मान्छे रहेछ नि त होइन। पहिले उहाँले आफ्नो देशको बारेमा हेर्नु पऱ्यो नि त, सही कुरा हो। अब तपाईँले भने जस्तै अब केही व्यक्तिहरू
हजुर,
जसले पृथ्वीनारायण शाहको फोटोमा थुक्ने, लात्ती हान्ने, त्यो डलरले खुल्च्या हो नि, डलरले थुक्या हो त्यो। अब तिनको मुखमा थुक आउँदैन, थुक्न नि सक्दैन, डलर हो नत्र
डलरले हो त्यो, मनबाट होइन, पैसाले।
पैसाले त्यो।
नत्र कोही मान्छे आफ्नो जन्मेको देश, आफ्नो जन्म दिने आमा नेपाल, जसले नेपाल एकीकरण गरेर पृथ्वीनारायण शाहले यत्रो विशाल नेपाल बनाउनु भयो, उहाँको फोटोमा थुक्ने, उहाँको फोटोमा लात्ती हान्ने त्यो काम गर्छ त? सच्चा नेपाली भइदिए भए त्यो डलरे मान्छे पऱ्यो
भनेपछि पृथ्वीनारायण शाहलाई थुक्नु, लात्ताले हान्नु भनेको आमालाई लात्ताले हान्नु, थुक्नु सरह हो।
हो त नि। जसले आफ्नो घर यत्रो विशाल नेपाल बनायो, जहाँ जन्मियो जहाँ हुर्कियो, त्यही मान्छेले आफ्नो पुर्खालाई त्यसरी थुक्छ भने त त्यो त नास्तिक पनि भइगयो, अधर्मी पनि भयो र बिकेको मान्छे भयो
त्यसो भए वास्तवमै नेपालमा नास्तिकता फैलाउनको लागि, धर्ममा प्रभाव पार्नको लागि, जातीय रूपमा प्रभाव पार्नको लागि एनजिओहरू लगानी भएर पैसा यहाँ खर्च गरिरहेका छन्।
छन्। ल तपाईँले म अरू होइन, मैले एक दुईवटा मेरो इन्टरभ्यूमा पनि भनेँ, मेरै घटना भन्छु म।
हजुर, भन्नुहोस् न।
मेरो छोरोले जर्मनबाट मास्टर्स पास गर्यो
हजुर।
अनि ऊ चाहिँ नि म विदेश बस्दिनँ, म नेपालमै बस्छु। अनि उसले के सोच्यो भने अब बाउ सबै मान्छे चिनिया छ, उसले जसलाई पनि मलाई एउटा केही जब मिलाइदिइहाल्छ, म नेपालमै बस्छु, विदेश जान्न भन्यो। र मैले यहाँ भएका कतिपय व्यक्तिहरूलाई रिक्वेस्ट गरेँ, ल है उसले मास्टर्स गरेको छ, उसले सुहाउँदो खालको केही पाइयो भनेदेखि होइन, नाइ भन्ने एकजना पनि छैन, दिने कसैले दिएन।
हजुर।
हेर्नुहोस्, र ऊ आफैले पनि विभिन्न एनजिओ आइएनजिओमा गएर ट्राई गर्यो। त्यहाँ उसलाई सिधै के भन्यो भने अब यो यसको लागि हेर्नुहोस् बाबु, कि तपाईँ क्रिस्चियन हुनुपऱ्यो, कि दलित हुनुपऱ्यो, कि यस्तै यो बाहुन छेत्रीका छोराले पाउँदैन। त्यसरी फर्कायो कि उसलाई। उसको पढाइ पनि हेरिएन, जात हेरियो, धर्म हेरियो कि भने एनजिओ आइएनजिओले यतिसम्म करप्सन गरेको थियो कि हाम्रो देशमा।
हजुर।
त्यो चिज रोकेपछि अब मलाई त एकदम खुसी लागेको छ।
हजुर। तर नेपालमा अझै पनि धर्म परिवर्तन गर्नको लागि विभिन्न एनजिओहरू सक्रिय छन् र त्यहाँ केसम्म भएका छन् भने यो धर्म मान्यो भने पुरानो रोग पनि निको हुन्छ, तपाईँलाई चाहिँ यो धर्म मान्यो भने यी असफल भएका कामहरू सफल हुन्छन् भन्ने नाममा चाहिँ अझै पनि त्यस्ता काम त भएका छन् भन्ने चर्चा छ।
तपाईँले सुन्नुभयो, मैले त यतिसम्म देखेको छु।
त देख्नु भएको छ?
जस्तो तपाईँले कोही टिटानस भएको मान्छे देख्नु भएको छ?
देखाएको छैन मैले चाहिँ।
छैन। टिटानस नेपालीमा धनुषटङ्कार रोग भन्छ, ढाड बाङ्गेर जान्छ होइन।
हो।
त्यो ढाड बाङ्गेर गएको टिटानस हो कि होइन भनेर जाँच्नलाई पछाडिको यो लम्बर भन्ने हुन्छ कि हाम्रो स्पाइनल कर्डको बिचमा, यो लम्बरबाट यत्रो मोटो सियो छिराएर त्यहाँको फ्लुइड निकाल्छ। त्यो चाहिँ सेतो हुन्छ, रगत हुँदैन त्यो है।
हजुर।
त्यो लम्बरबाट सेतो फ्लुइड आउँछ र त्यो गर्ने विधिलाई चाहिँ लम्बर पङ्क्चर भन्छ। त्यो झिक्दाखेरि सेतो एउटा सेरम आउँछ कि, र त्यो बिरामीलाई हेर तेरो रगत शरीरबाट झिकेको सेतो छ, अब तैँले यो धर्ममा लागिस् भने केही समयपछि तेरो रगत रातो हुन्छ भनेर केही समयपछि अनि भेनबाट रगत झिकेर ल हेर तेरो रगत धर्म परिवर्तन गरेपछि।
हजुर।
त्यतिसम्म मैले देखाएको छु हेर्नुहोस्। भनेपछि के मात्रै गरेको थिएन,
भनेपछि धर्मको नाममा त्यस्ता खालका गतिविधि भइरहेका छन् नेपालमा।
भइरहेछ। खोइ बाध्यात्मक यो व्यवस्थाभन्दा पनि यो अलिकति मान्छेको गरिबी, आर्थिक कारण, एउटा जनचेतना, मेन त अब आर्थिकै भनौँ न, पैसा पाएर नै उनीहरूले त्यो धर्म परिवर्तन गरे, नत्र 72 सालको भैँचालोमा यहाँ सातले त्यो के अरे यो सुकेधारामा घर भत्केर भैँचालो आयो, घर मान्छे भागा भाग, मान्छे क्रिस्चियन हो नि त, राम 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 भन्दै भाग्यो नि त।
यो के कारणले हो? यो व्यवस्थाको कारणले यो भएको हो?
आस्थामा त रामै छ नि, आस्थामा राम छ, तर बाध्यताले उनीहरू धर्म परिवर्तन गर्न पर्यो। त्यसले गर्दा बाध्यताले गर्दा धेरै मान्छेले आफ्नो परिवर्तन गरेका छन्। अब हेरौँ, अब युएसएआइडीले यस्ता चिज बन्द गरिदियो भने धेरैको यो मुखमा माड अब लाग्दैन, हेर्नुहोस् यिनीहरूको सबै जबलेसै हुन्छन्। त्यसले गर्दा केही चिज बिग्रियो भन्दैमा अत्तिनु हुँदैन, राम्रोको लागि नै बिग्रिन्छ। त हामीलाई त केही बिग्रिएको छैन है युएसएआइडीले।
हजुर। तर नेपालमा तपाईँले जसरी एनजिओको हामीले चर्चा गर्दैछौँ, युएसएआइडी नर्वे र जर्मनीको पैसा खाएर किताब लेख्ने लेखकहरू पनि यहाँ नाम आइराखेको छ। यो एनजिओमा चाहिँ राजनीतिक पार्टी आइराखेको छ नाम धेरै हो, नेपालका धेरै साहित्यकारहरूको नाम जोडिएको छ।
नेपाली नेपाली
तपाईँले चिन्नुभएका धेरै साहित्यकारको नाम जोडिएको छ कि उहाँहरूले पनि युएसएआइडी नरोएर जर्मनीको पैसा खाएर किताब लेख्नु भएको छ भन्ने विषय आइरहेको छ नेपालकै धेरै हो।
नेपालकै एगेन्स्टमा। ओहो,
अब यो विषय आइरहँदाखेरिमा चाहिँ राजनीतिक दलका पार्टीहरू पनि यहाँ एनजिओको नाममा पैसा खाएर धेरै कार्यकर्ताहरू छन्, अझ एमाले चाहिँ एनजिओकै पार्टी हो भनेर समेत आरोप लगाउने गरिन्छ। तपाईँ के भन्नुहुन्छ?
अनि यो प्रत्यक्ष देखेकै चिज हो नि। अब एमालेको त्यो जी फन्ड पनि त्यो पनि त एउटा आइएनजिओ नै हो नि। अब एमाले सबै त्यो जी फन्डले पाले भन्ने हामीले सुनेकै हो होइन।
हजुर
त्यो जी फन्डलाई नि पैसा त युएसएआइडी थ्रु नै जान्छ होला होइन, अरू अरू देशबाट पनि जान्छ होला। तर अब विश्वको सिनारियो कस्तो भइसक्यो भनेदेखि
हजुर
अब अमेरिका आफै आर्थिक मन्दीमा गुज्रिरहेको 36 ट्रिलियन भनेर त कति खरब पदमा शङ्ख कति पुग्यो पुग्यो, त्यो त्यत्रो ऋण छ, कहिले तिर्ने? त्यसले गर्दा उसले पहिला आफ्नो देश हेर्नु पऱ्यो, उसले यो बन्द गर्यो। अब युरोपको हालत हेर्ने हो भने झन् खतम छ,
हजुर
झन् खतम छ युरोपको। उनीहरूले जुन पहिला जस्तो त्यो फन्डिङ गर्ने त्यो गर्ने त्यो गर्ने बजेट उनीहरूसँग छैन। त्यसले गर्दाखेरि विश्व अलिकति वातावरण फरक भइरहेछ। अब अहिले नयाँ शक्ति चाइना उदाइरहेछ, इन्डिया पनि माथि आइरहेछ होइन। त्यसले गर्दाखेरि अब विश्वमा केही चेन्ज त आउँछै आउँछ, सधैँ एकोहोरो हुँदैन। यही मौकामा अब नेपालले पनि केही सिक्नुपर्छ कि हामी सधैँ यसरी अर्काको डोनेसनमा हाम्रो खेतबारी सबै बाँझो, हामी विदेशबाट आयात गरेर खाने, काम गर्ने मान्छे छैन, एउटा लास बोक्ने मान्छे छैन गाउँमा, हेर्नुहोस् सबै विदेश। अब नजाउनु पनि के गर्ने, के पनि छैन। अब कहीँ जागिर खान जाउँ, मेरो छोराकै उदाहरण दिएँ कि क्रिस्चियन बन्नु पर्यो कि दलित हुनु पर्यो कि के के हुनु पर्यो त्यस्तो कोटामा पर्नलाई भनेपछि अनि बाध्य भएर मान्छे कोही रहरले चाहिँ देश छोडेर आफ्नो आमा बाउ श्रीमती परिवार छोडेर कोही पनि त्यसै बौलाएर विदेश जाँदैनन् कि बाध्यता हो।
हजुर
भीमरावजी लगायत अरू पनि कोही मनस्थिति बनाएर बस्नु भएको छ नयाँ पार्टी खोल्ने भने त्यो काम चाहिँ नगर्नुहोस्। अब नेपालमा पार्टी ज्यादै भयो कि अति चाहिनेभन्दा बढी पार्टी भयो।
हजुर
बरु तपाईँ एउटा राम्रो पार्टी छानेर त्यसमा एउटा राम्रो पद लिएर तपाईँले अध्यक्ष नै हुनु पर्दैन, तपाईँलाई राम्रो लागेको पार्टीले त तपाईँले एउटा विशेष सल्लाहकार भएर बसेर नि त्यो पार्टीलाई अगाडि बढाउन सक्नुहुन्छ नि। त्यसैले पार्टी नै खोल्छु भने त्यो चाहिँ म सुझावै दिन्न कसैलाई पनि। यो चाहिनेभन्दा बढी पार्टी भइसक्यो नेपालमा
नयाँ सटर खोलेर काम छैन।
छैन। अब त्यो किनभने नयाँ पार्टी खोल्यो भने भोट बाँडिने नै हो होइन, बाँडिने भोट त हो नि, कसलाई दिने कसलाई दिने, राम्रो मान्छे पनि धेरै आइरहनु भएको छ अहिले। त्यसले गर्दाखेरि एउटा राम्रो मान्छे छानेर उहाँलाई बरु एउटा संरक्षकको जस्तो हैसियतले एउटा राम्रो सल्लाहकारको हिसाबले त्यो गर्नुहोस्, जसले तपाईँले ए मैले यसमा लगाएर राम्रो गरेँ तपाईँलाई नै आत्मसन्तुष्टि होस्, देशको लागि केही गरेँ भने त्यो पनि सन्तुष्टि होस्। त्यसैले नयाँ पार्टी चाहिँ नखोल्नुहोस्, कसैलाई पनि नखोल्नुहोस् भन्छु म।
हजुर। वरिष्ठ कलाकार राजाराम पौडेलज्यू, एउटा प्रश्न नि, जस्तो कम्युनिस्ट राजनीति गर्नुभएका भीमरावले अहिले आएर राजावादीसँग उहाँलाई सजिलो कम्फर्ट लागिराखेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान प्रधानमन्त्रीज्यूले माओवादी अध्यक्षलाई बारम्बार के भन्नुभएको छ भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजावादीहरूसँग उहाँको अहिले राम्रै बसी उठ्छ भनेर उहाँले बारम्बार आरोप लगाइरहनु भएको छ। यसलाई कसरी बुझ्ने? भीम रावल पनि राजावादीसँगै कम्फर्ट मान्ने, पुष्पकमल दाहाल प्रचण्डलाई बारम्बार एमाले अध्यक्षले राजावादीसँग राम्रै उठी बस्छ माओवादी अध्यक्षको भनेर भन्ने, यसले के अर्थ राख्दैछ?
अब सिनारियो उहाँले बुझिसक्नुभयो, जनता कता ढल्किया छन् होइन, जनताको चाहना के छ त्यो उहाँले बुझ्नुभयो।
हजुर
किन उहाँले पुरानो खेलाडी हो नि त राजनीतिको, धेरै कुरा बुझ्नुहुन्छ उहाँले। त्यही बुझेर अब उहाँले झ्वाट्ट त्यो राजाको विरोध गर्न नि मिलेन।
हजुर
अहिले जस्तो भनौँ न, कतिपय यो बालेन शाहको बारेमा बोल्न लगाइरहनुहुन्छ कसै कसैलाई होइन, तर त्यसले के छ भने जसले बालेन शाहको विरुद्धमा रवि लामिछानेको विरुद्धमा उहाँले बोल्न लगाउनुहुन्छ त्यसले त उहाँहरूलाई असाध्यै राम्रो भएको छ।
हो
उहाँले जति उहाँहरूको विरोध गर्नुहुन्छ नि त्यति एमालेप्रति मान्छे नकारात्मक भइरहेछ। त्यसैले उहाँले आरोप लगाएको त एउटा आशीर्वाद दिए जस्तो हो, तैँले चिताएको पुगोस् भनेर। त्यसैले अब प्रचण्डजी, अब भीमरावलजी, अब अरू धेरै व्यक्तिहरू अहिले बुझिसक्नुभयो राजा बिनाको देश कस्तो हुँदो रहेछ, कति छाडा हुँदो रहेछ भन्ने धेरै अब बुद्धिमान मान्छेले त बुझे।
भीम रावल।
र त्यसलाई अब राजाको उसमा चाहिँ नि आउने जमर्को गर्दै हुनुहुन्छ भने त्यो उहाँले चाहिँ अरूले सुन्दा गाली गरे जस्तो हो, तर आशीर्वाद हो त्यो।
हजुर। अब हामी पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चामै अगाडि थियौँ। उहाँले भुटान भ्रमणमा पनि उहाँलाई गरिएको रेड कार्पेट सहितको भव्य स्वागत, दुईपटक भारत भ्रमण जानुभयो। यहाँ चाहिँ चर्चा के भएको छ भने यो व्यवस्था देखेर भारत छिमेकी देश चीन पनि वाक्क भइसके, किनभने 12 बुँदे सहमति भारतमै भएको थियो। अब फेरि भारत र चीनले नेपालमा राजसंस्था ल्याउन चाहन्छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण पनि त्यही कारण भएको हो भनेर चर्चा गरिएको छ।
अब यसमा केही समय अगाडि मैले पनि न्युजबाटै थाहा पाउने हो होइन, कि भनेर सुन्ने हो कि भने यसो न्युजहरू हेरेर पढेर थाहा पाउने हो।
हजुर।
केही समय अगाडि पनि त राजालाई चाहिँ नि भुटानकै मोडलमा लैजाउँ देशलाई, परराष्ट्र यो सुरक्षा यिनीहरू चाहिँ भारतकै जिम्मामा देऊ अनि हामी राजतन्त्र ल्याउँछौँ भनेर भने। अनि तर राजाले यो विषयमा मान्नु भएन, बरु म नेपाली जनताको नोकर भएर बस्छु, म अरूलाई त्यसरी दिन्न भनेर भनिदिएपछि त्यो चिज राजा ज्ञानेन्द्रले मान्ने भए राजसंस्था उहिले फर्किसक्थ्यो। उहाँले मान्नु भएन, किनभने उहाँलाई देशको माया छ, कसैको अधीनमा आफ्नो देश राख्ने होइन, त्यही कारणले हो। तर अब सिन कस्तो आइसक्यो भनेदेखि अब यदि नेपालमा शान्ति नहुने हो भनेदेखि अब इन्डियालाई महाखतरा भयो। हेर्नुहोस्, ओपन बोर्डर छ, नक्कली नोटको कारोबार पनि भएको छ, तस्करहरू यतिकै छन्, अब ज्यानमाराहरू त्यहाँ हत्या गर्ने यहाँ लुक्ने, यहाँ हत्या गर्ने त्यहाँ लुक्ने, त्यो इन्डियालाई पनि धेरै टेन्सन भइसक्यो नेपालको कारणले।
हजुर। हजुर। यो व्यवस्थादेखि
यो व्यवस्थाले केही पनि गरेन कि उनीहरू जसले पनि आफ्नो देशको सेक्युरिटी त खोज्छ नि।
तर यो व्यवस्था ल्याउन पनि भारतको हात थियो भन्छन्।
भारतको हात नभए त के पनि हुँदैन। हेर्नुहोस्, जस्तो त्यो आन्दोलनको बेलामा म पनि सुन्न गएको थिएँ, चन्द्रशेखरजीले भाषण गर्नुभएको थियो होइन, अब चाक्सीबारीमा उहाँको कार्यक्रम भएको थियो गणेश मान्छेको घरमा। त्यसले इन्डियन नेताहरूको यसमा नै हुन्छ। अब मुख्य भूमिका भनेको अब यहाँका राजदूतहरू, नेपाललाई चलखेल गर्ने मुख्य थलो भनेको भारतीय राजदूतावास, त्यहाँका राजदूतहरू हुन्।
हजुर।
विगतका राजदूतहरूले धेरै नै यो पार्टीहरूलाई पुलपुलाए, राज संस्थालाई तहस नहस गराए, धेरै चिज बिगारे राजदूतकै थ्रुबाट। अब बुझेँ कि यो चाहिँ हाम्रो गलत रहेछ, देशमा राजा भयो भने हामीले यत्रो त्यो टाउको दुखाइ सहनु पर्ने रहेनछ भन्ने इन्डियाले पनि बुझ्यो, चाइनाले पनि बुझ्यो। त्यसले गर्दाखेरि अहिले अब धेरै देशहरू अब राजाप्रति लोयल भएका छन् अहिले।
हजुर। त्यसो भए निष्कर्षमा हामी पुगौँ कि तपाईँले भनेको जस्तै यो व्यवस्था भारतले लिएर आयो, बढी हात भारतको छ, तर अहिले आएर यो व्यवस्थादेखि छिमेकी देश भारत पनि वाक्क भयो र फेरि यही व्यवस्था पल्टाएर राजसंस्था ल्याउन भारत चाहन्छ। निष्कर्ष यही हो।
निष्कर्ष यही हो, किनभने पहिला भारतको पहिलाका नेतृत्वहरू भनेको त्यो नेहरू डक्टरियनबाट चले कि, र उनीहरूको जहिले पनि एउटा लक्ष्य भनेको नेपाललाई एउटा भारतकै प्रान्तको रूपमा स्थापित गर्न खोजे।
हजुर। हजुर।
तर त्यो बेला को थियो भनेदेखि मेन त नेपाली काङ्ग्रेस, सोनिया गान्धी राजीव गान्धीले नेपाललाई कहिले पनि राम्रो नजरले हेरेनन् होइन।
हजुर। हजुर। कारण के थियो?
अब एउटा सार्क समिटमा चाहिँ नि राजा वीरेन्द्रलाई राजीव गान्धीले चिया खान बोलाएको, तर राजाले चाहिँ नि सिधै गएर अब हाम्रो प्रोटोकल मिल्दैन भनेर त्यो चियापानमा जानु भएन। त्यहाँबाट यिनीहरूको रिसिभी सुरु हो। र त्योभन्दा अगाडि अनेक पोलिटिकल एजेन्डाहरू ए भुटानको मोडेलमा लाने आदि इत्यादि कुरा, तर कोही पनि राजाले न महेन्द्रले न वीरेन्द्रले न ज्ञानेन्द्रले कसैले पनि त्यो स्वीकारेनन्, किनभने राज संस्था भनेको यति पावरफुल छ होइन, कसैसँग झुकेनन्, आफ्नो देशको लागि लडे।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उनीहरूले भनेको नमानेको, टी पार्टीमा नआएको गर्दाखेरि चाहिँ नि त्यहाँदेखि अनि त्योभन्दा नि सोनिया गान्धी नेपाल आउँदाखेरि पशुपतिनाथ छिर्न दिएनन्, त्यो पनि इगो भयो।
हजुर।
यस्ता विभिन्न कारणले गर्दाखेरि उनीहरू सधैँ राज संस्थाप्रति एउटा दुश्मनको व्यवहार गर्न थाले।
हजुर।
त्यही कारणले गर्दाखेरि अब यो माओवादी जनयुद्ध अनि बाह्र बुँदे सहमति सबै दिल्लीमै भएको हो नि।
हो।
त्यसले गर्दा यसमा न कोही नेपालीको केही छ न कसैको केही छ, सबै छ त इन्डियाकै छ। त्यसले गर्दा अब अहिले सरकार चेन्ज छ, अहिले त भाजपाको छ, नरेन्द्र मोदीजी
हो, भारतमा फेरि भाजपाकै पल्ला भारी भयो यसपालि।
पल्लाभारी भयो। त्यसले गर्दाखेरि अब भारतको माहौल पनि फेरियो, अब उनले नेपालप्रति हेर्ने दृष्टिकोण पनि बदलिँदै गएको छ।
त्यसले अर्थ राख्छ होइन, भाजपाको जितले नेपालको राजनीतिमा केही न केही अर्थ राख्छ।
आशा गरेका थिए तर उनीहरूले पनि गरेनन्। उनीहरू पनि एक कहिले नाकाबन्दी गरिदिने, कहिले के गर्ने, यिनीहरूले त्यत्रो भैँचा लगाएर पीडित भएको देशलाई उल्टो नाकाबन्दी लगाइदियो। कत्रो मानवता देखायो कि त्यो बेलामा है, उल्टो उद्धार गर्नुपर्ने, राहत सामग्री पठाउनु पर्ने बेलामा उल्टो नाकाबन्दी गरिदियो। त्यसले गर्दा कुनै पनि नेताको चाहिँ नि एकदम मनबाट नेपाललाई सहयोग गर्नुपर्छ, नेपाल राम्रो हुनुपर्छ भन्ने त्यो कुनै नेतामा नि आएन। तर अहिले बाध्यता परिस्थितिले यदि नेपालमा असुरक्षा हुने हो भनेदेखि इन्डिया पनि टुक्रा टुक्रामा विभाजन हुने लक्षण आयो होइन। उता पाकिस्तान रेडी छ, बङ्गलादेश रेडी छ होइन। कुनै पनि छिमेकीसँग भारतको राम्रो थिएन नि त, छैन आज पनि होइन। काश्मीर युद्ध बनिएको छ, त्यो पाकिस्तानसँग लडेको छ, कुनै पनि छिमेकी देशसँग भारतको राम्रो छैन। तर अब त्यसको खतरा के हो भने भारतमा सत्ता, बङ्गलादेशमा सत्तै पल्ट्यो, भारत जिल खायो नि त, उसले कल्पना पनि नगरेको चिज भयो होइन।
हो।
त्यसले गर्दा ऊ पनि तर्स्यो। अब त्यही चिज उसको देशमा नि होला। त्यसैले वरिपरिका छिमेकीसँग एउटा वातावरण राम्रो गरेर आफ्नो देशलाई सुरक्षित गर्नु भारतको पनि पहिलो कर्तव्य हो। त्यसैले गर्दा उसले अब आफ्नो पोलिटिकल सिनारियो चेन्ज गर्नुपर्छ। उसका के के हुन्छन् अब नेपालसँग छिमेकी भारत, पाकिस्तान, बङ्गलादेश होइन, बर्मा, यी सबैसँग चाहिँ उसले एउटा सौहार्दपूर्ण वातावरणमा एउटा साथीभाइ भाइचाराको नाताले उ गर्यो भनेदेखि उसलाई अलिक सेफ हुन्छ होइन। म दादागिरी, म मेरो ठुलो देश, अब नेपाल जतिको पुरानो देशलाई उसले भाइ भन्छ, पेले नि अब सानो भयो भने पनि दाइ र भाइ हुन्छ, दाइ हो नि ठुलो दाइ नेपाल त, उसले भाइ रे।
हजुर।
त्यसले गर्दा पेल्ने नि अति पेलेको थियो। अब त्यो अति गरेपछि आफैलाई फर्किन्छ कि, बुमऱ्याङ हो कि, यहीँ उड्छ फर्केर आफै कहाँ आउँछ।
हजुर। हजुर। राजाराम पौडेलज्यू, एउटा कुरा नि, जस्तो यहाँ राजावादी विभिन्न सङ्घ संस्थाहरू, विभिन्न मञ्चहरू पनि सक्रिय भइराखेका छन्। नेपालमा अब राज संस्था नै आवश्यक छ, राज संस्था फर्किन्छ भनेर विभिन्न मञ्चहरू खडा भएका छन्, विभिन्न कार्यक्रमहरू भएका छन्। राजा जहाँ आउनुहुन्छ त्यहाँ स्वागत गर्न पनि जानुभएको छ। पोखरामा पनि भव्य स्वागत गरियो, भारतबाट उहाँ पोखरा आउनुभयो, त्यहाँ पनि राजा हो देश बचाऊ भन्ने नारा लाग्यो। तपाईँहरू आफै पनि गोर्खामा पृथ्वीनारायण शाहको एउटा चाहिँ प्रतिमा स्थापना गर्न पुग्नु भएको थियो। जनताहरू चाहिँ के खोजिरहेका छन्? जनताहरू पनि वास्तवमै देशमा राज संस्था स्थापित होस् भन्ने चाहन्छन् अहिले?
एकदम मैले सुरुमै भने नि, पहिला मैले यही अन्तर्वार्ताको क्रममा मैले राजाको बारेमा राजाको पक्ष लिएर बोल्दाखेरि यति गाली खान्थेँ, तर त्यो गाली अहिले निर्मूलै भएको छ, एउटा गाली पनि आउँदैन हेर्नुहोस् है। त्यहाँबाट अब के थाहा भयो भने ए जनताले बुझे है, अब राजाको पक्षमा बोल्दा जति गाली खाइयो, गाली खाएर मैले त बोल्न छोडिनँ, बोलिरहेँ होइन। अनि त्यो गाली गर्नेहरूलाई पनि मैले कता धेरैतिरबाट सुनेँ, एउटा गाली गरे बापत 5 रुपियाँ पाउँछन् रे भन्ने सुनेँ, ल 5 रुपियाँ कमाउन्, मैले कुनै रिप्लाई पनि गर्दिनँ होइन।
हजुर।
त्यसले गर्दा अब त्यो गाली गर्नेहरू पनि उनीहरूको पनि घैँटा घाम लाग्यो होला अब, ए हो रहेछ भन्ने। त्यसले गर्दा अब अहिले राजाको जहाँ गयो त्यस्तै हुन्छ। जस्तो अस्ति अब गोर्खाको कुरा गर्नुभयो, अब गोर्खा गएँ, म पनि गएँ।
हो।
गोर्खा जगमान गुरुङज्यूले आह्वान गर्नुभएको, त्यसमा गएँ।
हजुर।
त्यहाँ जान्छ म इन्डिभिजुअल भन्दा पनि अहिले हाम्रो एउटा अभियान छ, राष्ट्र रक्षार्थ एकता अभियान भनेर, त्यसको अध्यक्ष हाम्रो गायिका मिरा राणा दिदी हुनुहुन्छ होइन।
हजुर।
अनि उहाँ चाहिँ नि अब भिनाजु बिरामी भएर चाहिँ उहाँ गोर्खा जान सक्नु भएन। म अनि प्रकाश कार्की कर साहब, अनि अञ्जना शाह रावलजी होइन, सन्तोष पन्त, अनि हामीहरू केही व्यक्तिहरू त्यहाँ पुग्यौँ, गोर्खा गयौँ।
एउटा मैले जिन्दगीमा पहिलोचोटि त्यो गोरखकालीको दर्शन बाहिर ढोकाको सङ्घारमा मात्रै गरिन्थ्यो, यसपालि भित्रै जान पाइयो होइन, मैले देखाएको थिइनँ त्यहाँ। एउटा काली माताको नि आशीर्वाद पाइयो। त्यसले गर्दा जगमान गुरुङजी भनेको भन्नुहोस् त अहिले 78-79 वर्षको उमेरमा जसले जिन्दगीमा राजनीतिमा कुनै चासै राख्नु भएन, अब अहिले यो अवस्थामा आएर उहाँले होइन देशमा राजा चाहिन्छ भनेर लाग्नु भनेको देश कहाँ भड्खालोमा गइसकेको रहेछ त।
हो।
उहाँ त बुद्धिमान मान्छे हो नि, बुद्धिजीवी मान्छे हो, उहाँलाई संसारको इतिहास थाहा छ।
हो।
त्यस्तो व्यक्तिले पनि अब होइन हाम्रो देशलाई राजा चाहिन्छ भनेर आह्वान गरेपछि उहाँले बोलाएको ठाउँ नजाने त्यो कुरै आएन। झन् त अहिले यो पोखरा पनि बोलाइरहनु भएको थियो, तर मेरो यहाँ फेरि आफन्त भान्जा भान्जी यिनीहरूको बिहाले गरेर म जान पाइरहेको छैन।
हजुर।
बिहाको भए जान्थेँ म पोखरा, यो हाम्रो 6 गतेतिर जाने कार्यक्रम छ,
हो हो, दीपक गेवाली, बालकृष्ण नेउपाने लगायतका व्यक्तिहरू जाँदै हुनुहुन्छ।
हामी पनि जानेवाला थियौँ, तर मेरो चाहिँ मिलेन। सन्तोष पन्तहरू यिनीहरू जानुहुन्छ, प्रकाशन कार्कीज्यू साहब उहाँहरू जानुहुन्छ।
हजुर। हजुर। राजाराम पौडेलज्यू, नेपालमा अहिले दुई व्यक्तिहरूको चर्चा छ, एउटा बालेन शाह, एउटा रवि लामिछाने। म बालेन शाहको विषय उठान गर्छु। बालेन शाह स्वतन्त्र चाहिँ एकजना जनप्रतिनिधि जसले काठमाडौँ महानगरको नेतृत्व गरिराख्नु भएको छ। अब उहाँलेलाई चाहिँ पछिल्लो समयमा सिङ्गो नेकपा एमालेसँगै उहाँको टसल पर्यो होइन, र पछिल्लो समयमा एकजना घरमा बालिका राखेको विषयमा लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माको विषयमा मुद्दा नचलाउने निर्णय भनेर विषय आयो। उहाँले सामाजिक सञ्जालमा तिम्रा पीडकहरूलाई मुद्दा नचलाउने निर्णय भएछ, नआत्तिनु, बेला आउनेछ, पालो आउनेछ, धेरै पढ्नु, ज्ञानी हुनु भनेर उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो। यो विषयलाई हामीले कसरी हेर्नु भएको छ?
मलाई बालेनजीले लेख्ने स्ट्याटस असाध्यै राम्रो लाग्छ। हेर्नुहोस्, म फेरि जथाभावी दिनभरि केही पनि लेख्नुहुन्न, चट्ट खानासाना खाएपछि सुत्ने बेला लेख्ने होला त्यो, तर जे लेख्नुहुन्छ सठिक लेख्नुहुन्छ कि फेरि।
हजुर।
जस्तो गिरिबन्धुको विषय हामीलाई थाहा थिएन नि त, उहाँकै स्ट्याटसले थाहा भएको त हो नि, हामी कसैले पनि थाहै थिएन नि गिरिबन्धु।
हो। हो।
अनि त्यसै गरी अब त्यो घरमा नाबालिकालाई खाममा राख्यो भनेर त्यो पनि उहाँले।
हो हो, लुम्बिनी प्रदेशकी सांसदले राखेको विषय पनि बाहिर लिएर आयो महानगरले।
अनि यस्ता अब कारवाही नचलाउनु भनेर चाहिँ अब एमालेका अध्यक्षज्यूले यो पहिलो पटक होइन, धेरै पटक उहाँले नै एउटा निर्णय गरेर, न्यायिक निर्णय उहाँले नै गरेर यस्ता छानबिन हुन नदिए धेरै घटनाहरू छन् हेर्नुहोस्।
हजुर।
त्यसले गर्दा अब यसबाट यो नयाँ नौलो विषय भयो, यस्तो चिजमा पनि छानबिन हुन दिएन भनेर अचम्म मान्नु पर्दैन। विगतमा धेरै पटक भएको छन् यस्ता चिजहरू, छानबिनै नभए यति ओम्नी 33 किलो सुन, अब कहाँ छानबिन हुनु, उहाँ आफैले यो के पनि भएको छैन भनेर छानबिनै हुँदैन भएन
हजुर। हजुर। सत्ता पक्षका मान्छेहरूलाई त पछिल्लो समयमा हेर्नु भने नेकपा एमालेमा सहकारी प्रकरणमा जोडिएका लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई एकै दिनमा बयान थुन्सेक बस 10 लाख तरोटीमा रिहा गरियो।
गरियो
मानव तस्करीको मुद्दा खेपेका कोशीका मन्त्री लीलावल्लभ अधिकारीले क्लिन चिट पाए।
पाए।
अहिले रेखा कुमारी शर्मालाई मुद्दा नचलाउने निर्णय भयो। यो कस्तो खालको राजनीतिमा हामी छौँ? सत्ता पक्षका मान्छेहरूले फटाफट उन्मुक्ति पाएका छन् नि।
त्यो मैले तपाईँलाई योभन्दा पहिलेको अन्तर्वार्तामा भनेको थिएँ नि, देश अहिले कानुनी शासन छैन कि, नियम कानुनले चलेकै छैन देश, हुकुमी शासनले चलेको छ। यसलाई मुद्दा चलाइदिए चल्यो, यसलाई छानबिनै गर्नु पर्दैन, छानबिनै हुँदैन। अब त्यसलाई लगेर जाग्दे जागिदियो, ल त्यसलाई छुट्याइदिए छुट्याइदियो। अहिले हुकुमी शासन छ कि नियम कानुन केही पनि छैन,
हुकुमी शासन हो यो।
एकदमै 100%।
यहाँ त सुरक्षा न्यायालय पनि सत्ता पक्षका भयो नि।
सबैले। अब न्यायाधीश भन्ने पद पनि पार्टीले छानेर हुन्छ भने, न्यायाधीश भनेको त एउटा सबै जनताको आस्थाको केन्द्र, सबैले अन्तमा शरण पर्ने, भर पर्ने, विश्वास गर्ने संस्था भनेको त न्यायालय हो नि त। त्यहाँको न्यायालयलाई पार्टीको भागभण्डारले न्यायाधीश बनाएपछि नि स्वच्छ न्याय हुन्छ त? मर्ने हुँदैन नि। उसले आफ्नो पार्टीको हितविरुद्ध त्यो उसले फैसलै गर्न सक्दैन नि। न्यायालय भने त विशुद्ध, कसैबाट त्यो ऊ नभएको, सञ्चालित नभएको, त्यस्तो पो हुनुपर्छ त न्याय, जुन चाहिँ पहिला पञ्चायतकालमा थियो।
हजुर। भनेपछि अहिले सत्ताको दुरुपयोग गरेर न्यायालय र सुरक्षा संयन्त्रलाई आफ्नो प्रभावमा पारेर आफ्नो हस्तक्षेप राखेर राजनीतिले आफ्ना मान्छेहरूलाई बचाउने काम गरिरहेको छ।
त्यही हो। अब ढुक्क छन्, हद्दु परेर मुद्दा पर्छ, मुद्दामा फैसला गर्ने आफ्नै मान्छे छ, अनि जे गरे नि भयो नि।
मुद्दा नचलाउनेसम्म निर्णय हुन्छ यहाँ त।
अब मुद्दै नचलाउने पहिलो निर्णय ती पार्टीबाटै भइहाल्छ होइन। ल मुद्दै चल्यो भने सकभर दर्तै नगरिदिने होइन। अब केही गरेर दर्ता भयो भने पनि त्यो पेसी कहाँ कहाँ सर्दै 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 त्यो मान्छे रिटायर्ड भएर मर्ने बेलासम्म फैसला नभए नि कति केसहरू छन् नि।
हो, आम भुइँ मान्छेको त त्यस्तै अवस्था छ नि।
अनि त
50 वर्ष भयो साइकल पेलेर तराईका एकजना वृद्ध मान्छे अझै पनि सर्वोच्च अदालत धाउनुपर्ने अवस्था छ।
अनि अनि
अनि भुइँ मान्छेको लागि न्यायालय छैन नेपालमा।
अब भइदियो भए त अब कसै कसैको ध्यान हुन्छ, तुरुन्तै मुद्दा दायर भएर रवि लामिछानेलाई भनौँ नि कति फास्ट उहाँले कारागार चलाउनु भयो, कति फास्ट। यस्तै चिजहरू सर्वसाधारणलाई निर्णय भएको छ र छैन। त्यही भने अब पार्टीले छानेको न्यायाधीश भएपछि अब विपक्षी पार्टीको उसले के पाउँछ र? के पनि पाउँदैन न्याय।
हजुर, तर पछिल्लो समयमा न्यायालयलाई हामीले सम्मानित न्यायालयलाई सम्मान गर्नुपर्छ, त्यसका फैसलाहरूलाई कार्यान्वयन पनि गर्नुपर्छ राजाराम पौडेलज्यू। तर पछिल्लो समयमा एउटा विषय आएको छ, बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले, तपाईँले अगाडि भन्नुभएको थियो गिरिबन्धु टी स्टेटको विषय पनि बालेन शाहले झिक्नु भएको थियो भनेर, त्यसमा उहाँले मुद्दा दायर गर्नुभयो, अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मुद्दा दायर भयो। अहिले कारण देखाउ आदेश जारी भएको छ र सङ्केत त्यही देखिएको छ भने रातारात कुनै ट्विस्ट आएन र गडबडी भएन भने प्रधानमन्त्री केपी शर्मा ओलीको पद जान सक्ने सम्भावना बढेको छ भन्ने चर्चाहरू पनि छन्, के होला?
त्यो मान्छेले आफ्नो आकलन गर्ने हो, के पनि हुँदैन होइन। त्यो एकैछिन मिडियालाई पनि काम पाए, के हो के हो यसो क्युरियोसिटी नि हुन्छ, तर निर्णय त्यही नै हुन्छ। हेर्नुहोस् अब अहिले यो पार्टीका अध्यक्ष, प्रधानमन्त्री यिनीहरूलाई समाउने आँट कसको? पुलिस उनीहरूकै छ होइन, जसले समातेर कारवाही गर्ने, अब न्याय दिने उसैको छ। ल समातिहाल सोधपुछ गऱ्यो भने नि एउटा प्रतिनिधिलाई पठाएर जवाफ दिन लागिन्छ, उहाँ आफै उपस्थित पनि हुनु हुँदैन, त्यो पहिला पनि देखेकै हो। त्यसले गर्दा यो व्यवस्था भएसम्म त्यो यस्तो चिजमा आशा गर्नु भने बेकारै हो, त्यो समयको फेरा मात्रै हो।
अब प्रधानमन्त्रीले नै सर्वोच्च अदालतको अवहेलना गर्नुहुन्छ भने यसलाई कसरी बुझ्ने पौडेलज्यू? गिरिबन्धुको बारेमा त सर्वोच्च अदालतले फैसला गरेको थियो, तर प्रधानमन्त्रीज्यूले त्यसलाई पालना गर्नु भएन, अवहेलना गर्नुभयो भन्दै अहिले मुद्दा दायर भएको छ। त्यो केही हुन त यहाँले भन्नुभएको छ, तर प्रधानमन्त्रीले सर्वोच्चको फैसला नमान्नु त कानुनी राज्यमा यसलाई के बुझ्यो भनेर बुझ्ने?
उहाँ कानुनभन्दा माथिको व्यक्ति हुनुभयो। मैले भने नि अघि नै, यसलाई छानबिन गर्यो, यसलाई जाग्दियो, मलाई नछो छुँदैन, हुकुमी शासन छ। त्यसले गर्दा उहाँले फिटी पनि डर छैन होइन, त्यत्रो कडा सजाय नि केही हुँदैन। त्यसले गर्दा सबैतिर आफ्नो मान्छे छन् कि सबैतिर,
वरिपरिका मान्छेहरू नै खुलेआम च्यालेन्ज दिन सक्ने भइराखेका छन्।
कसैको डरै छैन नि कसैलाई, न कानुनसँग डर छ, न जनतासँग डर छ, न व्यवस्थासँग, केही एउटा केहीसँग पनि डर छैन नि। त्यसले गर्दा के पनि हुँदैन। हेर्नुहोस्,
यो मुद्दामा केही पनि हुँदैन,
के पनि हुँदैन।
किनभने इतिहासले नजिरले त्यही भन्छ।
उहाँले मैले न्यायालयलाई हेला गरेको होइन, न्यायालयमा बस्ने कर्मचारी एउटा न्यायाधीशलाई मैले उसले भने नमाने हो भनिदिन्छु नि, सिद्धियो। न्यायालय त त्यो इँटोको पर्खाल भए घरलाई, त्यो त त्यसलाई मान्छु म, तर फैसला गर्ने न्यायाधीशलाई मान्दैन।
अब बालेन शाहको जो चर्चा छ, बालेन शाहले पार्टी खोल्नुपर्छ, 84को चुनावभन्दा अगाडि बालेन शाहले पार्टी खोल्छन्, राजनीतिमा आउँछन् र कतिले त भन्छन् कि बालेन शाहले राजालाई साथ दिनुपर्छ, राजा रवि बालेनहरू एक हुनुपर्छ, अब आन्दोलन केहीको नेपालमा व्यवस्थै परिवर्तन गर्ने हो भने यिनीहरू एक ढिक्का हुनुपर्छ भन्ने चर्चा गरिन्छ। बालेन शाहको राजनीतिक भविष्य र उहाँले पार्टी खोलेर राजनीतिमा आउने सम्भावना के देख्नु भएको छ यहाँले?
अब जनताको यत्रो चाहना त्यो देखेर बालेनजी तपाईँले सोधेको प्रश्न एकदम सत्य हो। त्यो राजालाई साथ लिएर रविजी पनि, रविजीको मलाई पहिलाको कुरामा एउटा कुरा मन पर्दैन थियो, हामी व्यवस्था होइन अवस्था फेर्न आएको भन्नुभएको थियो, त्यो शब्द मलाई मन परेको थिएन, साथी नै भए पनि।
हजुर, हो।
त्यही व्यवस्थाले यो अवस्था आएछ, त्यही व्यवस्था राखेर अवस्था कसरी फेरिन्छ? त्यसैले रविजीले पनि अब अलिकति सोचेर यो व्यवस्था होइन, व्यवस्थै फेरेर बालेनजी, तपाईँ होइन, हर्क साम्पाङ, हाम्रो धनगढीको मेयर के अरे गोपी हमाल हो, यस्ता यस्ता व्यक्तिहरू एक ढिका हुनुहोस् न, एक ढिका हुनुहोस्।
गोपी हमाल
तर
एक ढिका भएर आन्दोलनको आह्वान गर्नुपर्ने हो। अब
अब तर राजा बिना चाहिँ हुँदैन,
अभिभावकको रूपमा राज संस्था चाहिने हो।
अभिभावक बिना त अभिभावक भनेको राजै हो। अहिले अभिभावकविहीन हुँदा देश हेर्नु त संसारमा बेइज्जत, कहीँ कुनै देशमा इज्जत छैन,
मन्त्रीहरू मानव तस्करीमा मुछिन्छन्, सांसदहरू बालबालिका शोषण गर्न बसेको जस्तो देखिन्छ, तर मुद्दा चल्दैन।
चल्दैन। अब होइन, राम्रो काम के नै भएको छ र भने राम्रो काम केही हुँदै हुँदैन नि। अब कोही कोही इमान्दार प्रहरीकै कुरा गरौँ, त्यो भुटानी शरणार्थीको फाइल खोल्नलाई हाम्रो मनोज केसीज्यू, अब भुटानी शरणार्थीको फाइल त खोल्दै हुनुहुन्थ्यो नि, हेर्दै हुनुहुन्थ्यो, सरुवा गरिदियो होइन। अस्ति पनि एकजनाको सरुवा भयो, कसैले उनीहरूको एगेन्स्टमा के काम गर्न थाल्नु उसको सरुवा भइहाल्छ। त्यसले अब एकदम राम्रो पोजिटिभ न्युज आउँछ भनेर चाहिँ हामी कसैले आशै नगरे हुन्छ यो व्यवस्था भएसम्म। त्यसैले अब बालेनजीहरू, रविजीहरू, उहाँहरू जस्ता व्यक्तिहरू चाहिँ अब एउटा राजाको सपोर्ट लिएर राजनीतिमा आउनुपर्छ। अब धेरै जनताले तपाईँहरूबाट आश गरेका छन्।
हजुर, अब संहिताको प्रश्न गर्न मन लाग्यो। संहिता सेतो हात्ती भयो, यो बोझिलो भयो, यसलाई पाल्नु र यसलाई राख्नु भनेको चाहिँ देश कङ्गाल बनाउनु भन्ने बहस भइरहेको छ अहिले। जनप्रतिनिधिहरू रित्तो गाग्री बोकेर काठमाडौँ आउँछन् प्रदेशलाई छलेर। संहिता कहाँसम्म गनाएको
यो संहिता भनेको कस्तो भने आफ्नो पार्टीका कार्यकर्ताहरूलाई पद दिने, तलब दिने, भत्ता खुवाउने, त्यत्तिको लागि मात्रै खोल्या हो, काम केही पनि छैन। फेरि त्यो सङ्घलाई पूर्ण अधिकार पनि केही दिएको छैन, अधिकार सबै केन्द्रमै छ। फेरि हेर्नुहोस्, तिनीहरूले के पनि छैन,
हो? प्रदेशमा केही छैन। अब हर्क साम्पाङ रित्तो गाग्री बोकेर प्रदेश छोलेर केन्द्र सरकार आउनुभयो।
अब छैन, अधिकारै केही पनि छैन। त्यसले गर्दाखेरि यो सङ्घीयता भन्ने कुरो जनतालाई ऋणमा डुबाएर आफन्त पोल्ने, आफ्ना कार्यकर्ता पाल्ने पोस्ने त्यत्तिको लागि मात्रै भयो। अब होइन भने त्यसबाट के काम भयो त राम्रो? जनताले के पायो त? सङ्घीयता यत्रो अरबौँ अरब खर्च गरेर त्यत्रा मन्त्री साला त्यो के अरे भत्ता साराका सारालाई अब भत्ता पनि फेरि ल पाउन नछाउन्जेल खाउन, मऱ्यो जाहिर सिद्धेपछि नि फेरि भत्ता ल कति वर्ष पाल्ने? त्यसैले यो ब्रह्मलुट भएको छ देशमा। यो त्यसैले अब सबैको आशाको केन्द्र भनेको बालेनजी, रविजी यस्ता यस्ता अहिले जिउँदो अहिले उदाइरहेका उहाँहरूमाथि परेको छ। तर जस्तो अघि मैले भीमरावलजीलाई पार्टी नखोल्नुहोस् भने, तर बालेनजीहरू चाहिँ तपाईँहरू चाहिँ मिलेर एउटा खोल्नुहोस्, भीमरावलजी पनि त्यहीँ जानुहोस् है।
हो, आफ्नो पसल होइन, एउटा सिङ्गो पार्टी खोल्नु पर्यो वैकल्पिक।
एउटा सिङ्गो घर बनाउने के सटर मात्रै बनाएर हुँदैन, ए सटर धेरै भयो। ए राजावादी संस्था भन्नु कति छ कति छ संस्था, राजावादी संस्था, उसले बोलाएकोमा ऊ नजाने, उसले बोलाएकोमा ऊ नजाने, उसले बोलाएकोमा ऊ नजाने। त्यही भएर हामीले चाहिँ यो राष्ट्र रक्षार्थ एकता अभियान भन्ने पार्टीले हामीले एक दिन हाइटी प्रोग्राम गऱ्यौँ, सबै पार्टीको मान्छेहरूलाई बोलायौँ, सबैसँग कुरा भयो।
हजुर,
त्यसको उद्देश्य के भनेको अब तपाईँहरूले जुन यो माइतीघर मण्डलामा जुलुस निकाल्नुहुन्छ 40 जना, 50 जना, 100 जना, 150 जना, त्यो हुल देखेर त यो अहिलेका भ्रष्टहरूलाई त झन् बल मिल्यो कि यिनीहरूको शक्ति यति त रहेछ नि, जनतासँग डरै मरेछ। तपाईँहरू एकजुट हुनुहोस् ल, तपाईँहरू उसले बोलाएकोमा नजानुहोस्, उसले बोला, तर हामीले बोलाएकोमा सबै आउनुहोस्, तर पार्टीको झन्डा बोकेर होइन राष्ट्रिय झन्डा बोकेर आउनुहोस् भनेर हाम्रो राष्ट्र रक्षार्थ एकता अभियानको मूल कर्म भने यो हाम्रो पार्टी होइन, हामी राजनीति गर्ने होइन, तर हामी सबै छरिएकाले एकजुट ल्याउने यो काममा लागेका छौँ। धेरैजना पोजिटिभ पनि हुनुभएको छ।
हजुर।
हेरौँ अब
तर रवि लामिछानेको विषयमा तपाईँले अगाडि भन्नुभएको थियो कि रवि लामिछानेले व्यवस्था ठिक अवस्था बेठिक भनेर जुन भनेको कुरा भन्नुभएको छ, उहाँलाई जसरी सहकारी प्रकरणमा अनुसन्धान गरेर 84 दिन त हिरासतमै राखियो, सत्तापक्षका मान्छेहरूले एक दिनमै रिहा हुने, धरोटीमा रिहा हुने अवसर पाउने, रवि लामिछाने चाहिँ 84 दिन हिरासतमा बसे, चारवटा अदालतबाट लगभग 3 करोड जति धरौटी रकम लिइयो। अझै एउटा अदालतमा उहाँको अनुसन्धान बाँकी नै छ पर्सामा। उहाँमाथि भएको चाहिँ के हो यो?
यो त्यो मान्छे जग हँसाउने भन्छ कि एउटै मुद्दा एउटै प्रकारको मुद्दा छ भने त्यो सबैतिरको मान्छेलाई एकै ठाउँमा बोलाएर यहीँ छिनोफान गरे हुन्छ नि त, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट उसले एउटा हेरेसमेन्ट पनि गराउने, दुःख दिने अलि हुन्छ नि। एउटा व्यक्तिलाई चाहिँ खेदेको खेदे, औ ल ल एकै दिन आयो धरडी र सिद्धियो ल। त्यो उहाँ चाहिँ महिला भएर त्यसो गरे हो कि
उहाँ सत्ता पक्षको भएर यसो गरियो भन्ने राजसभाको भनाइ छ। सत्ता पक्षका मान्छेहरूलाई एकै दिनमा चाहिँ बयान तुन्चेक बस 10 लाख धरोटीमा रिहा।
सबै एकै दिन फैसलै, सबै एकै दिन। अब रविजीले 84 दिन त थुनामै राखियो नि, त्यसपछि देश दौडायो त कति हो कति हो। अब
हरेक अदालत कहीँ उहाँलाई कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख, चितवनमा 54 लाख, रूपन्देहीमा 1 करोड, झन्डै झन्डै 3 करोड रकम चाहिँ धरोटी मागियो। उहाँ उच्चमा जानुभएको छ निवेदन दिएर धरोटी रकमको विषयमा।
जानु नि पऱ्यो नि त। अनि पैसा नहुने छुट्यो नछुट्ने, पैसा नभए भए त उहाँ त जेलको जेलै बस्नुहुन्छ नि त, होइन? अब त्यो एउटा सीमा हुन्छ, त्यो भ्रष्टाचारै गरे भएदेखि चाहिँ ल मागे नि ठिक छ, केही प्रमाण भएको छैन, प्रमाणित के पनि छैन। अनि उहाँलाई यत्र यत्र लाखौँ लाख झन्डै 3 करोड रुपियाँ त धरौटी मात्रै भने त्यो त यसले तिर्न सक्दैन, यसलाई यसैमा फसाइदिउँ भनेर तर जनताको साथ पाउनुभयो, तिर्दै निस्किनुभयो।
हो, चितवनका जनताहरू त लाल पूर्जा लिएर बाहिर निस्के।
अनि
हामी छौँ तयार, रवि लामिछानेको कति पैसा हो हामी तिर्छौँ, लाल पूर्जा राख्नुहोस् भनेर वृद्ध बुवा आमाहरू पनि लाल पूर्जा लिएर निस्के चितवन।
जनताले साथ दियो भने हो देखेँ मैले, देखेँ। त्यो पो हो त पपुल्यारिटी भनेको, पपुल्यारिटी। अब अहिलेको नेताले ल त जेल थुन्यो भने कोही 5 पैसा राख्न आउँदैन, हुन त उहाँलाई कमी छैन, उहाँ त 1 अरब तिर्यो भने एकै दिनमा तिर्न सक्नुहुन्छ। तर त्यो रविजीलाई जस्तो लालपुर्जै लिएर आउनुलाई एकजना भेट हुन् त
भनेपछि रवि लामिछानेको राजनीतिक भविष्य त राम्रै छैन। उहाँलाई जसरी पहिला चाहिँ उहाँ सत्तामा हुँदाखेरिमा प्रहरीका आइजिपीले पनि रवि लामिछानेको सहकारीमा कहीँ देखिएन विषय भनेर भन्ने, तिनी आइजिपीले अहिले अनुसन्धान गर्ने, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो रवि लामिछानेको कहीँ पनि संलग्नता छैन भनेर। पछि आएर त रवि लामिछानेको पक्षमा प्रधान न्यायाधीश सुशीला कार्की, भीमार्जुन आचार्य, त्यसै गरी बाबुराम भट्टराई, काङ्ग्रेसका शेखर कोइरालाहरूले पनि रवि लामिछानेमाथि अमानवीय व्यवहार भयो भनेर बोल्न थाले नि।
हो।
यसले के अर्थ राख्छ?
यो होइन, कसैले पनि निष्पक्ष रूपले हेर्ने हो भने होइन, जस्तो मलाई के, म कुनै पार्टीमा पनि छैन, कसैको कार्यकर्ता पनि छैन, म जे हो त्यो बोलिदिन्छु होइन। अब रवि लामिछानेजीलाई यति खेदो खनेको हो, त्यो बच्चालाई पनि मन पर्दैन, बच्चालाई पनि मन पर्दैन, के दुःख दियो त त्यो? दौडा दौडा रातारात, कहिले मध्यरातमा नि सुतिरहेको मान्छेलाई उठाएर लगेको छ, के गरेको छ, के गरे यो? पावर छ भन्नेमा जे पायो त्यही, जे गरे नि हुने। तर अब एउटा आशा गरौँ सधैँ अब यो यस्तो अवस्था रहँदैन।
हजुर,
अब
84मा रवि लामिछाने झन् बलियो भएर आउनुहुन्छ,
84 नै आउँछ कि आउँदैन पनि थाहा छैन, 84 कुर्नु पर्ला जस्तो लाग्दैन।
व्यवस्था परिवर्तन हुन्छ।
हुन्छ, अब चाँडै नै हुन्छ, चाँडै नै हुन्छ।
एकजना पात्र हुनुहुन्छ दुर्गा प्रसाई व्यवसायी, उहाँले कम्बोडियाको विषय झिकेपछि सरकारले उहाँलाई पक्राउ गर्यो, अनुसन्धान गर्यो, कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ भन्ने विषय आयो भिडियो मार्फत, उहाँलाई यत्रो दिन अनुसन्धान गरियो। अहिले उहाँ चाहिँ थुनामुक्त भएर फेरि अभियान सुरु गर्नुभएको छ झापा लगायतका ठाउँमा। उहाँ व्यवस्था फ्याँक्नको लागि मेरो श्री सम्पत्ति भ्याउँछु पनि भन्दै हुनुहुन्छ।
म जोगी हुन्छु नि भन्नुभएको छ।
दुर्गा प्रसाई पात्र कस्तो तपाईँको नजरमा?
मैले अगाडि पनि भनेको थिएँ तपाईँसँग, दुर्गाजी एउटा यो रुगाखोकी तपाईँलाई नि सर्ला फेरि। यो म अस्ति रात त्यो सुटिङमा थिएँ, त्यो सुटिङको शीतले चिसोले यो रुगा लागेको छ, अलिक खोकी पनि बेला बेला खसखस हुन्छ।
केही छैन।
तपाईँलाई त्यो डर होला अलिकति रुगा सर्ला भन्ने होइन। म चाहिँ के भन्छु भने हेर्नुहोस्, जन्मेर हुर्केर यत्रो भइसकेँ, यत्रो भएर नि एउटा जाब रुगा पनि सार्न सकिनँ भने कि जन्मिया के सार्ला अरे। त्यसैले यो रुगा तपाईँलाई पनि शरीरमा केही फरक पर्दैन।
हामी थियो दुर्गा प्रसाईको।
दुर्गा प्रसाईजीको, दुर्गा प्रसाईजी मलाई एउटा हक्की मान्छे लाग्छ, हट्ठी होइन। उहाँ त्यसै बोले पनि छैन, हरेक चिजको प्रमाण देखाइरहनु भएको छ त।
उहाँ पनि राज संस्था ल्याउँछु भन्दै हुनुहुन्छ, व्यवस्था फ्याँक्छु राज संस्था ल्याउँछु।
राजालाई झापामा पनि त त्यत्रो सम्मान दिलाउनु भयो नि त, त्यो भयो। अनि एक दिन सभागृहमा प्रोग्राम थियो, मलाई पनि बोलाउनु भयो, म पनि गएँ। म त त्यसै एउटा दर्शकको रूपमा होला भने मञ्चमै स्टेजमा बोल्न बोलाउनु भयो। त्यहाँ बोलेको नि मैले एउटा त्यो पनि निकै भाइरल भयो। फेरि दुर्गाजीले त्यहाँ 10-12वटा कतिवटा बुँदा उहाँको उसबाट कार्यक्रममा ल्याइने बुँदाहरू पढेर सुनाउनु भएको थियो। अनि त्यसमा मैले एउटा बुँदा उहाँलाई थपिदिएको थिएँ, दुर्गाजी तपाईँकोमा एउटा बुँदा छुट्या छ, के भन्नु होला, यो के भने अहिले जति पनि भ्रष्टाचारका केसमा परेका, जेल परेका मान्छेहरू छन्, नेताहरू छन्, तिनीहरूलाई फोकटमा सरकारको पैसाले भात खुवाउन सकिँदैन। त्यसैले तिनीहरूलाई चाहिँ नि बालेन शाहजीको जिम्मा लगाएर टोलमा ढल सफा गरेर पठाइदिनुहोस्, काम गरे मात्र खानिदिनुपर्छ, सित्तैमा खुवाउन मिल्दैन, यो बुँदा पनि थप्नुहोस् भनेर दिएको थिएँ। यो निकै भाइरल पनि भएको थियो। त्यसैले उहाँको आफ्नो खर्च पनि गर्नुभएको छ, काम पनि विदेशबाट कति मान्छेलाई उद्धार गर्नुभएको छ होइन। गरेको कामले गरे भन्नुपर्छ नि त, उहाँले चन्दा लिएर केही गरेर त गरेको छैन। अब बिचमा उहाँलाई के अरे ब्याङ्क ऋण लिने नतिर्ने भनेर आक्षेप लगायो, तिर्या उहाँले प्रमाणै देखाउनु भयो त होइन।
हो।
भनेपछि दुर्गा प्रसाईजी एउटा हट्ठी मान्छे हो, उहाँ जे बोल्नुहुन्छ फेरि प्रमाणकै भरमा बोल्नु हुँदो रहेछ। त्यसैले यस्ता मान्छे पनि चाहिन्छ देशलाई।
हजुर, अब अन्त्यमा छौँ वरिष्ठ कलाकार राजाराम पौडेलज्यू। अन्तिममा तपाईँले एभरेष्ट नेपाल च्यानल मार्फत आम दर्शकहरू जो तपाईँलाई चिन्नुहुन्छ, अन्तिममा देशको परिस्थिति र भावी देशको अवस्थाको विषयमा के भन्नुहुन्छ?
अब अहिले विगतका केही वर्ष त देश एकदम तहस नहसै बनाए होइन, भिडमै लगेर जागे देशलाई, जनताले कतै राहत पाएनन्। अब अहिले राजाको सक्रियता अलि बढ्दैछ, जनतामा राजाको चाहना बढ्दै गइरहेछ दिनानुदिन। अहिले जहाँ राजाको सवारी हुन्छ त्यहाँ जनताको भिड हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब कोठामा बसेर भन्दा पनि अब सडकमा आएर, सडकमा आउने भने हाम्रो हुलढुङ्गा ढुङ्गा मुढा त्यस्तो कानुनलाई मिच्ने हातमा लिने काम नगरिकन एउटा सभ्य नागरिकको हिसाबले अब फिल्डमा आउनु पऱ्यो सबैजना।
हजुर।
त्यसरी आएर यो राजाको समर्थनमा सबै जनता देशबाटै उर्लियो भनेदेखि त यिनीहरू कहाँ भागाभाग हुन्छ। त्यसैले त्यो दिन टाढा छैन, एकदम आशावादी छु म। त्यसैले त्यो राम्रो दिनको पर्खाइमा छौँ। तर यो पर्खाइ भने एक्लो मेरो एक्लो पर्खाइले हुँदैन, राजा एक्लैको पर्खाइले पनि हुँदैन, सम्पूर्ण जनता एकसाथ उत्रिनु पऱ्यो। यसको लागि सम्पूर्ण जनताको साथ चाहिन्छ, यही भन्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
हस्, जय होस्।